उधौली पर्वको मौसम छ, डिसेम्बरको महिना अनि चिसो मौसममा घामको न्यानोपन कमसेकम अहिलेलाई यथावत छ। अनि यति बेला चाहिँ हामी उधौली पर्वको यो जुन स्थान छ किरातेश्वर मन्दिर मिरिक कृष्णनगरमा अवस्थित, र यहाँ चाहिँ उधौली पर्वको तयारी धमाधम चलिरहेको छ। र यति बेला हामी एउटा स्टलमा छौँ र त्यहाँ चाहिँ किराँत राई शब्द सङ्ग्रह भनेर एउटा पुस्तक राखिएको छ। र मानिन्छ कि किराँत धर्म, किराँत सभ्यता, किराँत परम्परा, रीतिथितिलाई जान्नको निम्ति यो किताब एकदमै महत्त्वपूर्ण छ, जहाँ नयाँ पुस्ताले किराँत भाषा बिर्सिरहेको बेला, किराँतको शब्दहरू बिर्सिरहेको बेला यो किताब आएको छ। यो किताब चाहिँ बलबहादुर राईद्वारा लिखित अनि सङ्कलित एउटा शब्द सङ्ग्रह हो। र यो किताबबारे हामीसित एकजना वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उहाँले केही बताइदिनुहुन्छ। सर, बिबी राईद्वारा सङ्कलित किताब हो यो है, र यो किताबभित्र चाहिँ के कस्ता शब्दहरू सङ्कलित छन् त?
राई। विशेष यो किताब मेरो बाबा स्वर्गीय जो हुनुहुन्छ बिबी राई दुङमाली, उहाँको अब यो मन्दिर बनाउनु थालेकोदेखि नै उहाँको इच्छाहरू थियो, हाम्रो किराँत सङ्गठनहरूको किताबहरू निस्किनुपर्छ, किराँती भाषा त छँदैछ तर लिपि चाहिँ यो किताबमा सबै यो के भन्छ देवनागरी लेखिएको छ।
देवनागरीमा लेखिएको छ।
शब्द अर्थ चाहिँ सबै त्यो नेपालीमै छ। अनि उहाँको त यो इच्छा हुँदाहुँदै उहाँ बितेर जानुभयो। यसरी बितेर गएपछि चाहिँ यो किताब हामीले त्यही समयमा चाहिँ प्रकाशित गर्नु सक्यौँ। अन्त पछि नातिहरू बाहिरतिरबाट आएर चाहिँ उहाँहरूको इच्छा अनुसार, बाजेको इच्छा अनुसार चाहिँ उहाँहरूले यो किताबलाई चाहिँ खोजी तलासी गरेर चाहिँ अहिले हामीले प्रकाशित गरेका छौँ।
अच्छा, यो किताब चाहिँ हाङ ब्रदर्सले प्रकाशनमा ल्याएको हो, जो चाहिँ हाङ ब्रदर्स चाहिँ बिबी राईको नातिहरू होइन।
नातिहरू।
हाङ ब्रदर्सले प्रकाशनमा ल्याइसके पश्चात यही वर्ष विमोचन पनि भएको किताब हो।
हजुर
र यो किताबभित्र शब्दहरू जो छ, यो शब्दहरू चाहिँ बान्तवा भाषाको शब्दहरू हुन् होइन।
हजुर, यो जति पनि छ बान्तवामा छ, तर हुनसक्छ बिचबिचमा कतिवटा शब्दहरू अरू अरू भाषाको पनि मिसिएको हुनसक्छ, तर टोटल्ली चाहिँ बान्तवा भाषामै यो किताबमा छ।
अच्छा, आजको समयमा यो किताब नयाँ पुस्ताको निम्ति एकदमै काम लाग्ने पुस्तक हो, किनभने यदि नयाँ पुस्ता आफ्नो राई संस्कृति, संस्कार, रीतिरिवाज, परम्परा, इतिहाससँग जोडिनु हो भने यो किताब पुस्तक पढ्नै पर्ने हुन्छ होइन।
हजुर,
किनभने शब्द भाषाबाटै सबैभन्दा पहिला सुरुवात गर्ने हो, कुनै पनि परम्परा सभ्यताको सुरुवात भाषाबाट नै गर्ने हो। त्यसर्थ किराँत को जुन सभ्यता छ त्यो किराँत सभ्यतालाई जान्नको निम्ति सुरुवाती पढ्नुपर्ने किताब चाहिँ यही नै हो।
यही नै हो। अनि नानीहरूलाई पनि अहिलेको जेनेरेसन, न्यू जेनेरेसनलाई पनि यो पढ्नु अनिवार्य छ, किनभने राई त भनिन्छ तर अब आफ्नो रीतिथिति केही जानिँदैन। फेरि अहिले त नानीहरूलाई यो एजुकेसन कस्तो छ भनेदेखि अनिवार्य हामीले नेपाली स्कुल भन्दाखेरि इङ्ग्लिस स्कुलमै पढाएको हुनुपर्छ, इङ्ग्लिस उनीहरूले जानेकै हुनुपऱ्यो। त्यसले गर्दाखेरि अब घर परिवारमा यो किताब कसैले पनि लिएर जानुभयो भने त कोही न कोही पढ्ने हुन्छ, उहाँहरूले नानीहरूलाई बताउनुहुन्छ, गाइड गर्नुहुन्छ, अनि नानीहरूले पनि यो पढ्नु सक्छ।